कुनै पनि वस्तु वा सेवाको बजार त्यो वस्तु वा सेवाको आवश्यकता अनुसार सिर्जना गर्न सकिन्छ। कुनै पनि वस्तुको मार्केट निड अनुसार क्रिएट हुन्छ। तर निड भन्ने बित्तिकै के हुन्छ भने, जस्तै मलाई भोक लागेको छ, भोक लागेको बेलामा खाना मेरो आवश्यकता हो। मलाई प्यास लागेको छ, प्यास लागेको बेलामा लिक्विड पदार्थ मेरो लागि आवश्यकता हो। मलाई कुनै प्रकारको रोग लागेको छ, त्यति बेला डक्टरकोमा चेकअप गरेर औषधि लिनु मेरो आवश्यकता हो। यही अनुसार म कुनै सब्जेक्टमा राम्रोसँग पढेको छैन, त्यही अनुसार मैले ट्युसन अथवा कोचिङ पढ्न सक्नु त्यो मेरो के हो, आवश्यकता हो। आवश्यकताले मात्रै बजार सिर्जना हुन सक्दैन। आवश्यकता अनुसार के हुन्छ भने, आवश्यकता अनुसार मान्छेको चाहना हुन्छ। फेरि चाहना जस्तो भोक लागेको बेलामा खाना मेरो आवश्यकता हो भने त्यो खानामा पनि मोमो, चाउमिन, बर्गर, रोटी अनि अथवा राइस के हो त, भेराइटी हो। भोक लाग्दाखेरि खाना मेरो आवश्यकता हो भने मेरो चाहना रोटी हुनसक्छ, मेरो चाहना ब्रेड हुनसक्छ, मेरो चाहना बर्गर हुनसक्छ, मेरो चाहना मोमो हुनसक्छ। यस्तो चाहना, यो चाहना हुन्छ जसलाई हामी वान्ट भनिन्छ, वान्ट भनिन्छ हो। यो वान्ट अनुसार प्रोडक्टहरू बिक्ने हो, वान्ट अनुसार बिक्ने हो। कसैको चाहना यो लेभलको मोबाइल लिने हो, कसैको चाहना यो क्वालिटीको मोबाइल लिने हो, कसैको चाहना यो क्वालिटीको लुगा लिने हो, कसैको चाहना यो क्वालिटीको सामानहरू किन्ने हो। त्यस अनुसार वान्ट क्रिएट हुन्छ। अब कुरा आउँछ यो वान्ट अनुसार डिमान्ड त त्यो प्रोडक्टको क्रिएट हुने हो। जस्तै मलाई भोक लागेको बेलामा खाना आवश्यकता हो, मोमो मेरो चाहना हो, चिकन मोमो मेरो चाहना हो, let us suppose chicken मेरो चाहना हो, तर त्यो मोमोको डिमान्ड त्यति बेला मात्रै क्रिएट हुन्छ, चाहना पछि बल्ल डिमान्ड क्रिएट हुन्छ, चाहना पछि बल्ल डिमान्ड क्रिएट हुन्छ, माग। तर यहाँ के विचार गर्नुपर्छ भने माग क्रिएट गर्नको लागि मानिलिनुहोस् मोमो मेरो चाहना थियो, यो मोमोलाई 300 रुपियाँ प्लेट पर्छ, 300 रुपियाँ पर प्लेट पर्छ, तर मेरो पकेटमा जस्ट 200 रुपियाँ मात्र छ भने अब त्यति बेला त्यो मोमोको त्यहाँ डिमान्ड क्रिएट गर्न सकिँदैन, किनकि मेरो जुन एक्सपेन्सिभ क्यापासिटी छ, एक्सपेन्डिचर क्यापासिटी छ, त्यसले यसलाई सपोर्ट गरेन, त्यति बेला त्यो प्रोडक्टको डिमान्ड हुन सक्दैन। त्यस कारणले यो डिमान्ड कति बेला सपोर्ट हुन्छ, जति बेला मेरो एक्सपेन्डिचर क्यापासिटी हुन्छ, अनि बल्ल त्यति बेला त्यो प्रोडक्टको मैले अनि आफूले कन्जम्सन गर्न सक्छु, अनि मात्र के हुन्छ, मार्केट क्रिएट हुन्छ। मार्केट क्रिएट हुनको लागि अब यहीँ डिमान्ड।